आजको यो हामी अति नै गरिमामय अनि ऐतिहासिक विद्यालयको प्राङ्गण, यो जो हामी पेलिङ वरिष्ठ माध्यमिक विद्यालय भनेर चिन्छौँ, यसको प्राङ्गणमा हामी यहाँ एउटा छोटो प्रेस कन्फरेन्सको लागि हामी सबै उपस्थित भएका छौँ। र हामी अलमनाई एसोसिएसनको तर्फबाट जति पनि हाम्रा मिडिया हाउसबाट आउनुभएका अति आदरणीय समस्त हजुर सबैलाई हामी अलमनी एसोसिएसनको तर्फबाट साथसाथै विद्यालय परिवारको तर्फबाट तपाईँहरूलाई न्यानो स्वागत अभिवादन चढाउन चाहन्छौँ। र तपाईँहरूको यस कभरेजले हामीले जुन हाम्रो कार्यक्रम यहाँ गर्न लागिरहेको छौँ, यसले सारा सिक्किममा प्रज्वलित भएर सबैलाई घर घर सबैको मन मनमा पुग्नेछ भन्ने हामीले आशा साँचेको छौँ। र यसै प्रेस कन्फरेन्सकोमा हामी यहाँ उपस्थित भएका छौँ। जस्तै मेरो लेफ्ट साइडमा श्री सोनाम वाङ्दी भुटिया, प्रेसिडेन्ट अलमनाई एसोसिएसन, साथसाथै चेयरपर्सन स्कुल म्यानेजिङ कमिटी पनि हुनुहुन्छ। र त्यसै नै हामीमाझ हाम्रा सिक्किम सरकारका माननीय अध्यक्ष आरडिडी एवं भाइस प्रेसिडेन्ट अलमनाई एसोसिएसन श्री नारायण खतिवडाज्यू हुनुहुन्छ। र यसरी नै हामीमाझ हाम्रा शिक्षा विभागका डेप्युटी डाइरेक्टर कम यसै अलमनाई एसोसिएसनका जोइन्ट सेक्रेटरी श्री दिनेश प्रधानज्यू, त्यसरी नै एक्जिक्युटिभ मेम्बर श्री शेखर कार्कीज्यू, यसरी नै यहाँका शिक्षक एवं हाम्रो अलमनाई एसोसिएसनको एक्जिक्युटिभमा हाम्रा किरण प्रधान सर पनि यहाँ हुनुहुन्छ। र त्यसरी नै अति आदरणीय एक्जिक्युटिभ मेम्बर श्री देवेन मणि प्रधानज्यू पनि हुनुहुन्छ। र त्यसरी नै मेरो राइट साइडमा हामी हाम्रा यस पेलिङ वरिष्ठ माध्यमिक विद्यालयका अति आदरणीय प्रिन्सिपल म्याडम, मिस म्याडम याङदेन सिप्मो यहाँ हुनुहुन्छ। र त्यसरी नै हामीमाझ यस विद्यालयका पूर्व विद्यार्थी साथै हाम्रा अलमनाई एसोसिएसनका एडभाइजर साथै स्पोर्ट्सका एडिसनल डाइरेक्टर म्याडम निक्जे यहाँ हुनुहुन्छ। र त्यसरी नै यसै विद्यालयका सिनियर एवं वरिष्ठ शिक्षक साथै अलमनाई एसोसिएसनका एक्जिक्युटिभ मेम्बर म्याडम टी अङ्मु पनि हामी यहाँ हुनुहुन्छ भने पेलिङ गभर्मेन्ट सिनियर सेकेन्डरी अलमनाई एसोसिएसनका हाम्रा ट्रेजरर श्री निर्मल चन्द्र छेत्रीज्यू पनि यहाँ हुनुहुन्छ। र हामी आउने यो 30 तारिकको दिन एउटा अति नै महत्त्वपूर्ण कार्यक्रम हामी प्रथमचोटि यस पेलिङ वरिष्ठ माध्यमिक विद्यालयका पूर्व विद्यार्थी सङ्घले गर्न लागिरहेको छ। र यो पहिलोचोटि इतिहासमा इतिहास बन्न गइरहेको छ। र यस क्षणलाई अति उज्ज्वल बनाउन साथै यसलाई एकदमै सफल तुल्याउनका लागि हामी अलमनाई एसोसिएसन साथै विद्यालय परिवार लागि परेर अगाडि बढिरहेको छौँ। र यसै क्रममा यहाँहरूलाई यस अलमनाई एसोसिएसनको के कसो भावी कार्यक्रम कसरी रहेको छ र के रहेको छ त्यसमाथि प्रकाश पार्नका लागि म अति आदरणीय हाम्रा अलमनाई एसोसिएसनका प्रेसिडेन्ट साथै स्कुल म्यानेजिङ कमिटीका चेयरपर्सन श्री सोनाम वाङ्दी भुटियाज्यू, जो एएसपी गेजिङ पनि हुनुहुन्छ, र उहाँलाई अगाडि निम्त्याउन चाहन्छु।
धन्यवाद, जेनरल सेक्रेटरी एलुमनाई एसोसिएसन पेलिङ। र यो प्रेस कन्फरेन्सको मुख्य उद्देश्य हाम्रो एलुमनाईहरू, एक्स स्टुडेन्ट्सहरू भनौँ, उहाँहरूको पुनर्मिलन, रियुनियनको लागि हामीले राखेको हो। र यो जुन चाहिँ हाम्रो पछाडिपट्टि पेलिङ सिनियर सेकेन्डरी स्कुल छ, यो सन् 1964, 64मा इस्टाब्लिस भएको हो। यो छोग्याल पाल्देन थेन्डुप नामग्यालको टाइममा इस्टाब्लिस भएको हो। र त्यहाँदेखि यता अहिलेसम्म यो स्कुलले धेरै ठुल्ठुला मान्छेहरू जन्माए, पोलिटिसियनदेखि लगेर, ब्युरोक्रेट्सदेखि लगेर, टेक्नोक्रेट्सदेखि लगेर धेरै धेरै त्यस्तो ठुला ठुला मान्छेहरूलाई जन्म दिएको छ। र यही सन्दर्भमा हामीले हाम्रो एलुमनाई एसोसिएसन जो 2013मा इस्टाब्लिस भएको हो र त्यहाँदेखि यता हामीले सोचेको थियो कि हामी एकखेप चाहिँ पुनर्मिलन अथवा रियुनियन गराउने र 64देखि यता अहिलेसम्मको जति पनि पास आउट भएकोहरू हुनुहुन्छ, यहाँदेखि जसले शिक्षा प्राप्त गरेर अहिले ठुल्ठुला उच्च पोस्टतिर बस्नु भएको छ, उहाँहरू सायद कहिले पनि भेटघाट भएको छैन होला एक अर्कामा अहिलेसम्म स्कुल सकेर। र त्यसले गर्दाखेरि हामीले सोचेको कि उहाँहरू एकखेप आफ्नो आफ्नो ब्याचहरूको रियुनियन होस् र आफ्नो आफ्नो के के छ सेयर गरोस् भनेर हामीले 30 तारिक अगस्तमा दिउँसो 10:30, 11देखि लगेर आफ्टरनुन 4सम्म एउटा स्कुलकै अडिटोरियममा राखेको छ एउटा प्रोग्राम। र आफ्टर that 1 घन्टा, 1.5 घन्टा ब्रेक गरेर त्यसको बादमा हामी इभिनिङमा सबैजना भएर जति यहाँ भेला हुनुहुन्छ, हाम्रो एउटा गेट टुगेदर कुनै एउटा होटलमा राखेको छौँ। र यसमा सबैजना यही प्रेस तपाईँहरूको माध्यमदेखि सबैजनालाई, एकजनालाई हामी कार्ड दिएर इन्भाइट गर्नु सक्दैनौँ होला, किनभने यो काउन्टलेस स्टुडेन्ट्सहरू थियो। त्यसले गर्दाखेरि थ्रु यही मिडिया, तपाईँहरूको थ्रु हामी सबैजनालाई निम्तो दिन चाहन्छौँ। र यो दिन 30 तारिक हजुरहरू सबैजना आउँछ भनेर हामी ठुलो आशा राखेको छौँ। र यसमा हामीले रेजिस्ट्रेसन, किनभने यो चिज चाहिन्छ होला हामीलाई कि रेजिस्ट्रेसन 29th, 29 तारिकको 12 बजेसम्म चाहिँ को को चाहिँ आउनुहुन्छ, उहाँहरूले आफ्नो फोनद्वारा रेजिस्ट्रेसन गरिदिनुहोस्। र म दुईजनाको फोन नम्बर्सहरू दिन चाहन्छु, जो हाम्रो नारायण खतिवडा, जो चेयरपर्सन RDD हुनुहुन्छ, र उहाँ अथवा उहाँ 98, 97को ब्याच हुनुहुन्छ। र अर्को देवेन मणि प्रधान, जो हाम्रो पेलिङ सिनियर सेकेन्ड्रीको नामी प्रिन्सिपल थियो, स्वर्गीय CM प्रधान भनेर उहाँको सुपुत्र हुनुहुन्छ, उहाँ 88 ब्याच हो। र उहाँ दुईजनाको नम्बर, म नारायण खतिवडाको नम्बर 9733018237। I repeat again, 9733018237। यो हाम्रो चेयरम्यान सरको हुनुहुन्छ छ। र अर्को 9733077353, यो चाहिँ देवेन मणि प्रधानको हो। फेरि म रिपिट गर्छु, 9733077353। उहाँ चाहिँ देवेन मणि प्रधान जो 88 ब्याच हुनुहुन्छ, उहाँ दुईजनाको कन्ट्याक्ट नम्बरमा तपाईँहरूले रेजिस्ट्रेसन गरिदिनुहोस्। र यो पनि भनिदिनुहोस् कि डे र इभिनिङको प्रोग्राम पनि एटेन्ड गर्ने अथवा नगर्ने, दुईटामा कुन चाहिँ प्रोग्राम एटेन्ड गर्ने। कतिजनाले डे एटेन्ड गरेर इभिनिङ एटेन्ड गर्नुहुन्न, त्यसले गर्दाखेरि यो पनि जनाइदिनुहोस्। र अरू धेरै कुरो केही छैन। फेरि पनि एकपल्ट तपाईँहरूलाई म यो प्रेस मिडियाद्वारा तपाईँहरूलाई इन्भाइट गर्न चाहन्छु। र अर्को, जो जति पनि आउनुहुन्छ, टाढा टाढाबाट आउनुहुन्छ, उहाँहरूको लागि अकोमोडेसन पनि फ्रीमा हामी मिलाउँदैछौँ। र पेलिङमा तपाईँहरूले एक रात इन्जोय गरेर जाइदिनुहोस् भनी अनुरोध पनि गर्दछु। Thank you.